सेवा नमस्ते everyone, welcome back to my Sita Rai channel. तपाईहरुलाई फेरि पनि स्वागत छ। म तपाईहरु सामने आइसकेको छु। अनि तपाईहरुलाई के कस्तो छ? होप ठिक हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ म गुड मर्निङ नै भन्न चाहे फेरि पनि म आफ्नै गाउँबाट आज चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। भर्खरै उठेको छु। अनि आजको दिनमा मैले के के काम गर्छु, के के गर्छु होला भिडियोमा म तपाईहरुलाई देखाउने नै छु। साथीहरू, यदि कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर सबै गर्नु होला है त। अनि गाउँ चाहिँ यस्तो छ साथीहरू, कोदोहरू पाकिसकेको छ लगभग लगभग है। अनि यता सानो मान्छे पनि छ यता। साथीहरू, हामी चाहिँ खाना साना खाएर पनि अब चाहिँ माछा मार्नु जानुलाई नाना र म चाहिँ रेडी रेडी हो। अहिले चाहिँ हामी घरमै छौँ साथीहरू। ए साथीहरू, हामी चाहिँ अब निक्लेको घरबाट हामी चाहिँ अब खोला जाँदैछौँ साथीहरू। हामीले चाहिँ आज दुवैजनाले चाहिँ नानाले पनि मैले पनि एउटै ड्रेस, किनभने यो चाहिँ छोरीको हो नानाको, अनि ऊ चाहिँ ट्रेनिङ गर्दाको कपडा हो। खोलामा जाँदाखेरि हामीलाई एकदम कम्फोर्टेबल खालको कपडा चाहिन्छ नि त, छोटो सजिलो। सो गाइस, हामी जाँदैछौँ। गाइस हेर्नु न, यो चाहिँ हाम्रो गोरुहरू भर्खर सानो सानो छ, कुचुङ्ग्रेहरू। मौसमको कुरा गर्नुपर्दा साथीहरू, जे होस् खोला जाने दिनै भएको छ है। तर
खोला जाने दिन त भएको छ, तर त उँधो उँधो चाहिँ फेरि अलिक कुहिरो लागेको जस्तो देख्दैछु।
त्यही हो साथीहरू,
माछा मार्ने हिँडेको जसरी हो नि माछा ल्याउने नि हो होइन।
म चाहिँ हिजो भर्खरै गाउँ आएको नि त, अनि आज चाहिँ माछा मार्नु गएको साथीहरू। ए साथीहरू, हामी चाहिँ खोला आइसक्यौँ। अनि खोला आएर चाहिँ अब माछा हल्का फल्का मार्यौँ, धेरै चाहिँ होइन। जे होस् साथीहरू, यति चाहिँ बनाएको छौँ, अझै खोलामा मार्ने बाँकी छ। हामी चाहिँ यहाँदेखि मार्दै आएको, किनभने अघि चाहिँ हतार हतार भयो, त्यही भएर हामीले भिडियो गर्न पाएनौँ। नाना चाहिँ यता हुनुहुन्छ।
हामीले त माछा त यति धेरै मारिसक्यौँ गाइजहरू।
यति यति मारिसक्यौँ। अब चाहिँ हामी यो उकालो जानुपर्ने हुन्छ साथीहरू। के कति मार्छौँ आजको दिनमा तपाईँहरूलाई देखाउने नै छु साथीहरू।
बहिनीले चाहिँ मारेको होइन है, फेरि माछा उसले चाहिँ मारेको होइन, मैले मात्रै हेर्नु, मेरो सल उसकोमा छैन,
मलाई चाहिँ किनभने आउँदैन, म चाहिँ साथी मात्रै आएको नानालाई, अनि त्यही भएर यति भइरहेछ।
मैले मात्रै मारेको।
हामीले चाहिँ यो सलले उगाउने खालको माछा मारिरहेको छ साथीहरू। अनि माछा मारेर घरमा गएर पकाएर खाएको पनि भिडियो तपाईँहरूलाई देखाउने नै छु साथीहरू। ल भिडियो हेर्दै गर्नु होला। अनि यहाँ चाहिँ छ हाम्रो खाजा साथीहरू, यहाँ चाहिँ हाम्रो चाउचाउहरू, चिप्सहरू छ साथीहरू। जो अहिले चाहिँ खाने बेला भएको छैन, अझै यता मासतिर पुगेपछि चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू। यहाँ छ हाम्रो खाजा। अहिले चाहिँ ठ्याक्कै 1 बजेको छ साथीहरू। हामी चाहिँ 1 1:30 भयो। अनि भर्खरै आएको खोलामा, किनभने अब घरबाट हामी अलिकति ढिलै हिँडेको नि त। सो साथीहरू, तपाईँहरूलाई भिडियो देखाउने नै छु साथीहरू। हाम्रो चाहिँ माछा मार्ने खोला चाहिँ यस्तै छ साथीहरू। हामीले चाहिँ सलले मारेको माछा। गाई चाहिँ हामी यहाँ आइपुगे।
आज हामी माछा मार्न आएको, तर माछा एउटै नि छैन।
यस्तो छ माछा चाहिँ खासै भेटेको छैन, त्यही पनि अब यसरी मारिन्छ हामी चाहिँ।
माछा त यस्तो आउँछ।
ओके गाइस, हाम्रो चाहिँ खोला यस्तै माछा मार्ने। हाम्रो चाहिँ यो खोलालाई चाहिँ घर गाउँदेखि तल छ, अनि यो खोलालाई चाहिँ हामी अँधेरी खोला भन्ने गर्छौँ साथीहरू। यस्तै छ खोलाहरू। यहाँ मर्ने च्याउ पनि पलाएछ कति धेरै साथीहरू। ए मर्ने च्याउ। ल यस्तै छ साथीहरू,
फाइनली माछा चाहिँ हामीले यति मारियो।
धेरै त के भन्नु, यस्तै हो सलले मार्ने माछा।
एक डेढ केजी भन्नु न,
1 केजी त कहाँबाट मार्नु।
थोरै मारियो भने
पाखामा यति धेरै खसी बाख्राले खाने घाँस छ साथीहरू, कति धेरै छ के। आमामा ल ल आयो। हामीले चाहिँ यति माछा बनाइसक्यौँ, अघिको भन्दा देख्न सक्नुहुन्छ अहिले यति भइसक्यो। हामी चाहिँ आधी आधी खोलासम्म चाहिँ आइसक्यो, अझै यहाँबाट चाहिँ मारेर जानुपर्ने हुन्छ। अनि सो साथीहरू, हामी चाहिँ यताबाट
अझै मार्ने धोको छ, कति मारिन्छ।
मार्दै आएको। मार्न चाहिँ दिदीले मात्रै मारेको, खास गरी मलाई चाहिँ अब आउँदैन, अघि पनि भने। त्यही हो साथीहरू, यति भइरहेछ। अझै माथिसम्म पुग्दासम्म त अलिक धेरै नै हुन्छ। अहिले चाहिँ यति भइरहेछ, आधी बट्टा भयो हर्लिक्सको बट्टामा। अब चाहिँ यो उकालो मार्दै जानुपर्ने हुन्छ साथीहरू। सो गाइस, भिडियो हेर्दै गर्नु होला। ल ओके साथीहरू, म चाहिँ घरमा आइपुगिसकेँ फाइनली। किनभने मैले चाहिँ अघि भिडियो गर्न पाइनँ, खोलामा चाहिँ पुरै भिडियो गर्न पाइनँ, किनभने मेरो मोबाइल चाहिँ अफ भएको थियो। सो साथीहरू, घरमा आएर पनि यहाँ चाहिँ अब ढिँडो बनाउने, माछा पकाउने चाहिँ हुँदैछ उता किचनपट्टि।
अनि सो साथीहरू, म चाहिँ फाइनली घरमा चाहिँ आइसकेँ। अब म ढिँडो पकाएकोहरू पनि म भिडियो हजुरहरूलाई देखाउने नै छु साथीहरू, किनभने खोलामा चाहिँ मेरो मोबाइल अफ भएको अवस्था थियो। सो त्यही भएर मैले भिडियो कन्टिन्यू गर्न पाइनँ। सो साथीहरू, सो त्यसको लागि सो सरी। ल साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ यता यहाँ ढिँडो बनाउने कार्यक्रम चाहिँ हुँदैछ।
हामी चाहिँ माछा
त्यहाँनिर माछा चाहिँ पाकिसक्यो सो साथीहरू। अनि यतातिर अब चामलको भात खानेले चामलको भात, अनि त्यसपछि सबै कुरा भइसक्यो। अनि यहाँ चाहिँ अब हाम्रो ढिँडो पाक्ने कार्यक्रम चाहिँ हुँदैछ साथीहरू। फाइनली हामी चाहिँ घर चाहिँ आइपुगिसकेको थियौँ। मोबाइल अफ भएको कारणले मात्रै भिडियो कन्टिन्यू गर्न पाइनँ। सो ल ओके गाइस, हाम्रो चाहिँ यहाँ ढिँडो मस्काउँदै हुनुहुन्छ हाम्रो यहाँ नानाजीले। सो साथीहरू, कोदोको ढिँडो, यो चाहिँ अर्गानिक हाम्रो आफ्नै बारीमा फलाएको कोदोको ढिँडो। फाइनल्ली अब चाहिँ हामीले खाने भयौँ। सो साथीहरू, हामी चाहिँ खोला गएर आएको, एकदम जाडो भइरहेको छ होइन त?
एकदम जाडो भयो। म चाहिँ यहाँ साडी यसरी बसिरहेको छु। गाइजहरू।
गाइजहरू यस्तै छ गाउँघरको, यस्तै त हो नि।
खाने अब।
हाम्रो चाहिँ यो ढिँडो मस्काइँदैछ है गाइजहरू, ढिँडो।
के अरे बहिनी?
खान्छु नि बहिनी म त हो, अहिले खाएर न।
ओके साथीहरू, हाम्रो चाहिँ माछा भात, यता चाहिँ माछा नखानेले ढिँडो दाल, अनि यता पनि नाना मार्ने मेन मार्ने मान्छेले चाहिँ ढिँडो के अरे भात र दाल,
म चाहिँ माछा नखाने चामलको भात,
अनि यता पनि ढिँडो दाल।
म अब थाल।
ढिँडो मस्काउने मान्छेले, हामी चाहिँ नमस्काउने मान्छे, यी नमार्ने मान्छेले ढिँडो माछा मनपर्ने।
यति नै है हाम्रो थाल।
यता
थाल छैन नि।
थाल बाहिर होला।
थाला टाढमा छौँ, टाढमा म आफै
अब नानी खै यसले।
थाल्यो त्यो भोगि थाल्यो त्यो।
हो त्यो त नि।
कस्तो भयो माछा र ढिँडो?
मिठो।
मिठो। पानीमा डुब्नु त मान्दै थिइनँ, अहिले त फेरि मिठो लाग्यो।
लाग्छ।
माथि माथि ढुङ्गा ढुङ्गा हिँड्दै त्यो पनि थोर कामेर, म त कामे हो।
ल ओके साथीहरू, हामीले चाहिँ अब माछासँग ढिँडो खाना साना खाएर पनि अब हामी चाहिँ यहाँनिर सबैजना अलस तलस भइसक्यौँ। सबैले खाएर पनि एकदम फुलफिल गरिसक्यौँ। सो साथीहरू, हामीले चाहिँ ढिँडो खानेले ढिँडो, चामलको खानेले चामल सबैजना खाइसक्यौँ। साथीहरू, हाम्रो गाउँको किचन भनेको यस्तै नै थियो। सो साथीहरू, हामीले चाहिँ यहीँ खाएर भए पनि एकदम सन्तुष्टि छौँ, हामी खुसी छौँ। साथीहरू, हाम्रो गाउँघरको किचन भनेको यस्तै हो। सो साथीहरू, हामी चाहिँ यसमा नै खुसी छौँ। साथीहरू, मेरो भिडियो चाहिँ तपाईँहरूले धेरै धेरै मन पराइदिनु भयो होला भन्ने आशा राख्दै म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु है त।